राज सरसँग फोटो खिच्न चाहिँ झुमिएका थिए र पछि गएर फेरि मलाई देखेपछि म भट्टा पनि आइपुगेँ सबै फोटो खिच्न। राज सर चाहिँ अलिक रिसाउनु भएको थियो।
जो जो आएछन् मसँग खिच्दै फेरि उतै बिनोद सरतिर जाँदै होइन, उतै जाँदै उतै जाँदै उतै जाँदै एक किसिमको त्यो चाहिँ त्यो बेलामा चाहिँ रिस नै उठेको थियो।
खास हिरो म, तर बिनोद श्रेष्ठ छ।
अनि मैले रिक्वेस्ट पनि गरेँ, मसँग फोटो खिच्दा राज सरसँग गएर खिचिदिनुहोस् न प्लिज भनेर मैले उहाँहरूलाई प्लिज भनेर अनि म पठाइदिएको थिएँ कि। छिरेर छिरेर भित्रभित्र गएर गएर अनि भुवन केसीको छेउमै पुगेँ क्या। अनि यस्तो फिल भयो कि अब उहाँ त कत्रो ठुलो मान्छे जस्तो लाग्ने, यस्तो अब एक त आफू पनि सानो झनै ठुलो जस्तो महसुस भयो मलाई होइन। अनि मैले यसरी छोएको थिएँ कि हातमा, मान्छे हो कि होइन भनेर क्या। म अलिकति मोडलिङ क्षेत्रमा चर्चामा आएको भनेको चाहिँ यो लौरेको छोरीले भन्ने एउटा गीत थियो। लौरेको छोरीले मायाको डोरीले बाँध्यो मोरीले भन्ने यो गीतबाट चाहिँ अलिकति मोडलिङ क्षेत्रमा म चर्चामा आएको हुँ।
फुलको डाली हे मौला काली हातै खाली नगर देऊ यसपालि मौला काली गैडा कोटैमा।
महिना बित्यो वर्ष बित्यो तिम्रै बाटो हेरे क्यारे तिम्रै बाटो हेरे, हा लाला बाला हुर्किसके बिहे गरे के रे म त बिहे गरे के, ए छानामाथि अटेली त अटेलीमा कबेली कबेलीको बोया आउन बस मया।
बालबच्चा नि भइसकेछन् उमेर पनि गयो है उमेर पनि गयो, मैले दिएको मङ्गलसूत्र खै त कता गयो खानामाथि अटेली।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि
हरपल हजुरहरूको साथमा,
हजुरहरूको सवारी साधनको बडीगार्ड,
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
फास्ट ट्र्याक सोलुसन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु र क्यामेरामा यति बेला सिराज गौतम हुनुहुन्छ। लालीगुराँस डट कममा आज को हुनुहुन्छ भनेर तपाईँले हाम्रो हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो। नेपाली लोकदोहोरी क्षेत्रका राजा, अझ यसरी भनौँ लोकदोहोरी सम्राट राजु परियार यो बेला निकै व्यस्त हुनुहुन्छ गीत गाउन, लाइभ दोहोरीमा पनि उत्तिकै व्यस्त। आज एउटा नयाँ गीतको विषयमा केन्द्रित रहँदैछु। सो गीतमा नेपाली गीत सङ्गीतको इतिहासमा सम्भवतः राजु परियारसँग पनि सयौँ गीत सहकार्य गर्नुभएका मोडल र अहिले पनि उहाँलाई हामी सदाबहार हिरोको रूपमै हेर्छौँ। दोहोरी क्षेत्रमा केही त्यस्ता सदाबहार हिरो र सधैँ लोकप्रिय सुपरस्टारको रूपमा रहनुभएको मध्येका एक त्यस्ता सुपरस्टार दोहोरी हिरो आज हाम्रो साथमा हुनुहुन्छ बिनोद श्रेष्ठ र सँगै सोही गीतमा सम्बन्धित गायिका प्रतीक्षा पारू, प्रतीक्षा केसी पारू पनि यो टिमभित्र हुनुहुन्छ र यो गीतको सिर्जनाकर्ता चाहिँ रामु बिराई हुनुहुन्छ। आज म विशेषतः यो गीतसँग मात्र रहन्न कि आज अलि बढी राजु दाई र बिनोद दाईसँग कुराकानी पनि हुन्छ। यसकारण पनि कि एउटा वर्षौँ पछिको यो सहकार्य र वर्षौँ पछिको यो सम्बन्ध फेरि जोडिएको छ। सम्भवतः उहाँहरू दुईको पहिलो अन्तर्वार्ता हो लालीगुराँस डट कमको लागि र प्राय मिडियामा पनि पहिलो अन्तर्वार्ता हुनेछ। त्यसकारण पनि लालीगुराँस डट कमलाई हेर्दै रहनुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेट जोड्नका लागि र सँगै घरमा सहज रूपमा डिजिटल टेलिभिजन हेर्नका लागि वेब सर्फरलाई सम्झन सक्नुहुनेछ। तपाईँ जहाँ रहे पनि वेब सर्फर सँगै रहन्छ भने सहप्रायोजकको रूपमा हामीसँग रहेको छ ई फास्ट्याग सोलुसन। ई फास्ट्याग सोलुसन भन्ने बित्तिकै तपाईँ जहाँ हुँदा पनि सजिलै रूपमा सवारी साधनबाट चाहिँ ट्र्याकिङको सिस्टमले, जिपिएसको सिस्टमले चाहिँ तपाईँको सवारी साधन हराए या समस्यामा रहे खोज्न सकिन्छ भन्दै आज म दुवै अतिथिसँग नभएर तिनजना अतिथिसँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
अब यता राजु दाईबाट सुरु गरौँ। मैले अघि भने जस्तै राजु दाई र बिनोद दाईको सहकार्य त यो अलि धेरै पछिको होला, झन्डै 7-8 वर्ष पछिको होला है।
होइन, गीतहरूमा त
तिनैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर नमस्कार।
अब राजु दाईबाटै सुरु गरौँ न। राजु दाई, यो वर्षौँ पछिको, अघि मैले भने जस्तै वर्षौँ पछिको कमब्याक हो तपाईँहरू दुईजनाको चाहिँ, जस्तो बिनोद दाई र तपाईँ।
होइन, हामी हिजोको कुरा गर्दा साध्य छैन, धेरै गीतहरूमा हामी सँगै भइयो, तर अहिले यो गीतले गर्दा फेरि जोडिने मौका पाइयो। अब 7-8 वर्षकै सेरोफेरोमा होला, त्यस्तै त्यस्तै 5-6 भनौँ।
त्यस्तै 5-6 वर्ष।
यो 6 वर्ष जस्तो बिनोद दाई अलिकति दोहोरीमा ग्याप पनि हुनुभयो, धेरै नयाँ पुस्ता आउनुभयो होइन, तर खोज्दो रहेछ है पुरानो कलाकार, पुरानो अनुहार त कहिले भुल्दो रहेछ।
मलाई लाग्छ बिनोद सर ग्याप बस्नुभन्दा पनि उहाँले नवप्रतिभालाई त्यसलाई प्रमोट गरिराख्नु भएको थियो होला सायद यो 5-6 वर्षको सेरोफेरोमा।
तर दाइ तपाईँ पनि 5-6 वर्ष अलिकति ग्यापै बसिदिनु भयो।
म 2 वर्ष बसेँ।
दाइ, यो मैले अघि नै भने नि, जे भए पनि त्यो बेला त तपाईँले गीत खेल्दै गर्दाखेरि राजु परियारको गीतमा खेल्न पायो भने चाहिँ के हुन्छ है भन्ने त्यो एउटा उत्साह त थियो नि त है।
एकदम एकदम थियो त्यो।
त्यो बेला कतिको त्यो हुन्छ नि, जस्तो हरेक गायकहरूको त धेरै गीतहरू तपाईँले खेल्दै गर्दाखेरि उहाँको गीतमा चाहिँ तपाईँ स्टार्टिङ गरौँ भन्ने कतिको हुन्थ्यो त?
स्टार्टिङ गरौँ भन्नुभन्दा अगाडि नै मलाई अपर्च्युनिटी आइसकेको थियो, किनभने अब त्यो बेलामा त्यो कालको, अब कालै भनौँ त्यसलाई होइन, होइन त्यो बेलाको कुरा गर्नु पर्दाखेरि हामी मोडलिङ गर्ने हामी मोडलहरू पनि सीमितै थियौँ र सिङ्गरहरू पनि त्यही अनुसार सीमितै हुनुहुन्थ्यो। र अब सिङ्गर सीमित सीमित भएको कारणले गर्दाखेरि पनि त्यो अपर्च्युनिटी सायद ठोकेर हामी कहीँ आइपुगेको होला सायद, जहाँसम्म लाग्छ मलाई होइन। अनि त्यसले गर्दाखेरि होइन खुसी त एकदमै छु म, किनभने उहाँहरू जस्तो गायकको सिङ्गरको गीतमा काम गर्न पाएँ होइन।
पहिलो गीत त राजु दाईसँग थिएन होला है?
पहिलो गीत त उहाँको थिएन मेरो, तर पछिल्लो पटकमा चाहिँ मैले उहाँको गीत धेरै गरेको छु। मेरो पहिलो गीत मलाई ठ्याक्कै नाम या आएन, तर म अलिकति मोडलिङ क्षेत्रमा चर्चामा आएको भनेको चाहिँ यो लौरेको छोरीले भन्ने एउटा गीत थियो। लौरेको छोरीले मायाको डोरीले बाँध्यो मोरीले भन्ने यो गीतबाट चाहिँ अलिकति मोडलिङ क्षेत्रमा म चर्चामा आएको र त्यसपछि निरन्तर नै काम गर्दै गर्दै आएँ र त्यो बिचमा राज सरको त धेरै नै गरेँ मैले।
कुन गीत याद छ बिनोद दाईले खेलेको?
त्यही हो, हाम्रो त मौलाकाली नै अविस्मरणीय गीत हो।
मौलाकाली चाहिँ एकदमै एकदमै अविस्मरणीय नै क्षण थियो त्यो मौलाकाली गैँडा कोटेमा भन्ने गीत गर्दाखेरि चाहिँ, किनभनेदेखि उहाँ अब एउटा सिङ्गर भएको नाताले गीत गाउनुहुन्थ्यो र अब सुटिङमा स्पोर्टमा उहाँसँग भेट्ने चान्स कमै हुन्थ्यो। तर त्यो मौलाकाली गैँडा कोटेमा भन्ने चाहिँ कस्तो थियो भने एउटा त्यसलाई हामी डकु ड्रामा नै भन्नुपर्छ जस्तो लाग्छ होइन, किनभने त्यो एकदम लामो थियो गीत पनि र त्यसमा चाहिँ हामी सबै त्यो टिम, त्यो गीतसँग रिलेटेड सबै टिम नै हामी जोडिएका थियौँ र लगभग लगभग 2-3 दिन हामी सुट गऱ्यौँ गैँडाकोटमै गएर। अनि त्यो मौलाकाली मन्दिरमै गयौँ हामी, होइन गैँडाकोट चितवन भनौँ न, त्यहाँ गएर काम गऱ्यौँ, रमाइलो भएको थियो र त्यो क्षण चाहिँ हामीले कहिले बिर्सिँदैनौँ।
मौलाकाली मन्दिरमा गैँडाकोट
र हाम्रो राजु सरसँग गीतमा काम धेरै गरेँ र सँगै सहकार्य चाहिँ त्यसबाट हामी
अझ निकट हुने मौका चाहिँ
जस्तो अब त्यो बेलामै तपाईँ अब 3 दिन बिताएको व्यक्ति होइन, कसलाई कस्तो
3 दिन मात्र होइन नि, 3 दिन मात्र होइन, त्यो दिन 5 दिन बितायौँ हामीले, किनभने एक दिन यहाँबाट जान सँगै गयौँ, 3 दिन त त्यहाँ सुटै गऱ्यौँ, अनि एक दिन फर्किन लाग्यो।
5 दिन,
भनेपछि हामीले 5 दिन त हामी त सँगसँगै नै भयौँ नि।
अब त्यो 5 दिनको स्मरण गरौँ न दाइ होइन। म पारुजीसँग अझै स्पेसल्ली आउँछु, तर अलिअलि मजा आओस् भनेर। राजु दाईको त्यो बेलाको फ्यान फलोवर्स एकदमै बढी, अब धेरै कलाकारहरूबाट सुन्छु क्या, यति धेरै युवतीहरू आउँथे अरे सुटिङ स्पटमा पनि, या बिनोद दाईको पनि लगभग लगभग उस्तै उस्तै फ्यान फलोवर्सहरू हुन्थ्यो अरे। जुत्तै कि जुत्दैन त्यो फ्यान फलोवर्सहरू, जस्तो तपाईँसँग फोटो खिच्न त्यो जमाना त थिएन त्यति बेला फोटो खिच्ने भन्ने, तैपनि अटोग्राफको सिस्टमहरू थियो त्यो बेला, फ्यानहरू चाहिँ जुत्तै कि जुत्दैन।
एउटा घटना भनिदिउँ त म, होइन।
फोटो खिच्न त अब नआउने कुरै भएन, झन् त्यो मन्दिरमा हामी पुगेका थियौँ, त्यहाँ अब मन्दिर दर्शन गर्ने व्यक्तिहरू धेरै नै आउनुहुन्थ्यो त्यहाँ होइन, र हामीलाई देखिसकेपछि त्यहाँ त्यही प्रकारको रेस्पोन्स त भइ नै हाल्थ्यो। एउटा घटना चाहिँ म बिर्सिन्न कहिले पनि, राज सरसँग फोटो खिच्न चाहिँ झुमिएका थिए र पछि गएर फेरि मलाई देखेपछि म भटा पनि आइपुगेँ सबै फोटो खिच्न। राज सर चाहिँ अलिक रिसाउनु भएको थियो त्यतिखेर।
होइन, त्यो चाहिँ मौलाकालीको उकालोको कुरा थियो होइन। कस्तो हुँदो रहेछ भने
गाउने म अनि त्यसपछि फोटो चाहिँ उसँग खिच्ने भनेर ठुस्केर बस्नु भयो क्या।
होइन, मसँग बहिनी रिता थापा हुनुहुन्थ्यो, दोहोरी गायिका होइन। त्यस पछाडि अमर बिराई गुरुङ बुवा हुनुहुन्थ्यो, अनि त्यस पछाडि त्यहाँ स्कुल के अरे मन्दिर व्यवस्थापन समितिका मान्छेहरू पनि थिए। म फेरि त्यो क्यामेराको अगाडि धेरै नखेलेको मान्छे, एकदम कस्तो झ्याउलाउने कि यहाँ आधी घन्टामा गीत सकेर हिँड्ने मान्छे त्यहाँ दिन बिताउनु धेरै गाह्रो हुन्छ। अनि जो जो आएछन् मसँग खिच्दै फेरि उतै बिनोद सरतिर जाँदै होइन, उतै जाँदै उतै जाँदै उतै जाँदै एक किसिमको त्यो चाहिँ त्यो बेलामा चाहिँ रिस नै उठेको थियो।
खास हिरो म, तर बिनोद श्रेष्ठ छ।
अनि मैले रिक्वेस्ट पनि गरेँ, मसँग फोटो खिच्दा राज सरसँग गएर खिचिदिनुहोस् न प्लिज भनेर मैले उहाँहरूलाई प्लिज भनेर अनि म पठाइदिएको थिएँ कि फोटो।
उहाँको नि बढी लेडिज फ्यान थियो,
मैले त्यो बेला आँखै देखिनँ होइन,
कुहिरो लागिरहेको थियो।
कुरिरहेको थियो। त्यसरी बोलौँ अब।
त्यही भएर दाइ रिसा हो कि।
खोइ आँखा नदेख्नु भएर रिसाउनु भयो कि दन धेरै देखेर रिसाउनु भयो नि, म पनि कन्फ्युज भएँ।
ठिक छ, अब च्याप्टर यो क्लोज गरेर।
जस्ट रमाइलो हल्का।
तैपनि त एउटा कालखण्ड हुन्छ नि त, त्यो बेलाको युवा युवतीहरू पनि यो कलाकारलाई भेट्न पाउनु भनेको चाहिँ अहिले पो फेसबुक थिए, सामाजिक सञ्जालहरूको अलि बढी व्यक्त निर्माण भयो। त्यो बेलामा त राजु परियारको फोटो एउटा क्यासेट सिडीमा मात्र आउने, बरु बिनोद दाईहरूको चाहिँ भिडियोमा अलिकति बढी प्ले हुने, राजु दाईहरूको केही गीतहरू पछि दाईले नै खेल्नु भएको यो खोलीको पानी कोही नखानु, तर राजु परियारले खेलेको कि होइन नि त कमाइलाई थाहा भयो होइन, नत्र भने अधिकांश हिट त तपाईँहरू हुनुहुन्थ्यो, गीत गाउने उहाँहरू सुपरहिट गीत उहाँको हुने, तर बिनोद श्रेष्ठलाई बढी
त्यो यस्तो हुँदो रहेछ, त्यो अब क्यामेरा अगाडि जो हुन्छ र जसको अब फेसहरू सार्वजनिक हुन्छ होइन, अनि त्यो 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 खालको वातावरण जस्तो लाग्यो मलाई।
त्यो हुन्छ नै, हुन्छ नै। म पहिला पहिला के सोच्थेँ भने जति पनि त्यो युगदेखि युगसम्मको फिल्महरू मैले धेरै हेरेँ होइन, मैले सुरुमा हेरेको फिल्म त्यही हो। त्यो बेलामा राजेश हमाल दाइले गाउनुभएको जस्तो लाग्थ्यो कि मैले,
हो, त्यो फिल हुँदो रहेछ मलाई।
त्यो गायकको नाम हेरेको थिएन।
कतिजना, सरी मैले कुरा काटेँ, त्यो मलाई पनि त्यो सुटिङमा जाने बेलामा पनि हजुरको स्वर कस्तो मिठो है भन्ने के होइन।
हो,
अनि अब म अब के भन्ने भन्ने भयो होइन, अब मैले गा भनौँ कि न अब कस्तो मिठो भन्ने, अनि हुँदा हुँदा त यहाँसम्म कि एउटा गीत सुनाउन पनि भन्दिनँ होइन।
होइन भन्नु बुझेन भने
अब अनि टार्थेँ कि म एकछिन, म त काम छ, म अहिले आएर गाउँछु ल भनेर म टारिदिन्थेँ होइन। अब आफूले त गाइन्न होइन, उहाँहरूले गाएकोमा मुख चलाउने मात्रै हो होइन। अनि त्यस्तो। अनि एउटा घटना चाहिँ छ, एकदम स्मरणीय घटना छ मेरो त्यो, यो जस्तै आर्टिस्टहरू कलाकारहरूको फ्यानको कुरा गर्नु पर्दाखेरि म पनि सानोमा लगभग लगभग 5-6 क्लास पढेको थिएँ, पढ्दै थिएँ म। अनि त्यो बेलामा हाम्रो भुवन केसी सरको चाहिँ करोडपति भन्ने फिल्म चाहिँ रिलिज भएको थियो। अनि त्यो रिलिज हुने क्रममा चाहिँ भुवन केसी उहाँ चाहिँ अब म त्यतिखेर हाम्रो बसाइ चाहिँ फेरि सर्लाही थियो। अनि भुवन केसी लालबन्दी भन्ने ठाउँ छ त्यहाँ, लालबन्दीको त्यहाँ हलमा चाहिँ भुवन केसी आउने भनिसकेपछि म पनि गएको थिएँ कि भेट्न, मलाई त्यति इन्ट्रेस्ट थियो कि कलाकारहरूले। अनि सबै मान्छे भिडभाड होइन, अनि म त सानसानै थिएँ होइन, अब मलाई त हेर अब नदेखिने होइन। अनि मेरो पालो त्यो मुनि मुनि मुनिबाट छिरेर होइन, छिरेर छिरेर भित्रभित्र गएर गएर अनि भुवन केसीको छेउमै पुगेँ क्या। अनि यस्तो फिल भयो कि अब उहाँ त कत्रो ठुलो मान्छे जस्तो लाग्ने, यस्तो अब एक त आफू पनि सानो झनै ठुलो जस्तो महसुस भयो मलाई होइन। अनि मैले यसरी छोएको थिएँ कि हातमा, मान्छे हो कि होइन भनेर क्या, होइन हो कि होइन भनेर भुवन सर यसरी छोएँ के। अनि त्यसपछि अनि मान्छे नै हो। अनि यसो छोएपछि अनि भुवन सर यसो तल हेरेर हाँस्नुभयो होइन, मलाई यसो गालामा यसो गरिदिनु भयो। अनि म मक्ख परिहालेँ त्यसपछि होइन। सेम त्यही घटना के जस्तो त्यो मेरो बाल्यकालमा घटेको थियो, सेम त्यही घटना म चितवनमा सुटिङमा गएको थिएँ। त्यतिखेर त्यो चितवनको त्यो पुल, नारायणी पुलमा सुट भइरहेको थियो, मेरो एउटा मुभी थियो, जङ्गल लभ भन्ने मुभी थियो। अनि त्यतिखेर चाहिँ सबै त्यो ट्राफिक जाम भएर ट्राफिकहरू मिलाइँदै थियो। म चाहिँ त्यो वारीपट्टि यताबाट जाँदाखेरि अब पुलको वारीपट्टि सानो यतापट्टि छेउमा त्यहाँ किराना पसल जस्तो छ होइन, अनि म त्यहाँ बसिरहेको थिएँ टुक्रुक्क होइन। अनि त्यसै गरेर के तिन चारजना बच्चाहरू आयो मेरो छेउमा, अनि मलाई यसरी छुयो के होइन, म त ठ्याक्कै फ्ल्यासब्याक गइहालेँ त्यो मेरो। अनि भनेपछि त्यो हुँदो रहेछ बच्चाहरूमा त्यो खालको पन होइन, त्यो फ्यानहरू त्यो हुन्छ नि, रियल हो कि होइन, मान्छे हो कि होइन भन्ने टाइपको चाहिँ हुने रहेछ भन्ने त्यो चाहिँ एकदमै सम्झिन्छ अहिले पनि त्यो घटना।
अब म गायिका यता सरुजीसँग जोडिन्छु, पारुजीसँग। पारुजी, यो गीतमा दुई पुस्तालाई जोड्नुभयो भनौँ न, अलिकति पछि नै आउनुभयो विनोद दाई, तर लगभग सँगै हो क्या है, दुई पुस्ता चाहिँ जोडिनु भयो भनौँ न। तपाईँ त अलिक पछि आउनु भएको हो नि त, उहाँहरू दुईजना पछिको होइन, जस्तो उहाँहरूको कुरा सुन्दाखेरि त्यो बेलामा तपाईँ पनि त राजु परियारलाई भेट्न पाएँ या विनोद श्रेष्ठलाई भेट्न पाएँ भन्ने हुन्थ्यो?
पछि नै हो। हुन्थ्यो, हुन्थ्यो, किन नहुने, त्यो त भइहाल्छ है। यता मेला महोत्सव लाग्छ नि, त्यति बेला चाहिँ यस्तो हुन्थ्यो, म पनि त्यस्तै गीत गाउन पर्छ, त्यस्तै ठुलो मान्छे हुनुपर्छ है, राजु परियार आउँदैछ अरे, फलाना विनोद श्रेष्ठ आउने रे यहाँ भनेपछि ए बिहानैबाट नुहाइ धुवाइ गरेर मेकअप सेकअपहरू डबल डबल गरेर है जानुपर्छ, टक्क लुगा लाएर भन्नुहुन्छ, किन नहुने।
त्यसरी तपाईँ पनि जानुभयो स्टेज?
गएको छु, धेरै गएको छु।
जस्तो विनोद दाई स्टेजमा जाँदाखेरि कतिको तपाईँ पुग्नु भएको छ?
कस्तो मतलब
विनोद दाईको स्टेज सेयरिङ हुँदाखेरि जस्तो तपाईँ तल बसेर दर्शक भएर कतिको हेर्नु?
मैले हेरेको छु, तल बसेर पनि हेरेको छु, भिडमा अगाडि बसेर पनि हेरेको छु। अगाडि अगाडि मान्छेलाई फटाउँदै फटाउँदै हुन्छ नि, अगाडि गएर अनि कति ह्यान्डसम लाग्थ्यो क्या। अनि फेरि दाईको त स्वरै मलाई मन पर्थ्यो होइन, अनि सुनिरहन्थेँ कि अब केही पनि नखाएर यस्तै गाउनु पाएको भए म पनि हुन पाएँ हे भगवान् भन्थेँ कि मैले, त्यस्तो सुन्थेँ कि। पछि अब यो एकचोटि दाईसँग काम गर्नुपर्छ भने उहाँसँग पनि मैले सुरुमा हाम्रो डाइरेक्टर प्रकाश भट्ट सरमा गएर अनि दाई चाहिँ यहीँ नेपालमा हुनुहुन्छ कि खेल्नु भएको छैन, दाईलाई चाहिँ उ गर्नुपर्ने, मेरो गीतमा फिट हुन्छ जस्तो लाग्छ भन्थेँ कि मैले। अनि दाईले फोन लगाउनु भयो पछि र भेटेँ, उहाँको फ्यान हो, त्यो पनि भेट्न यही गीतले गर्दा जुडायो नि त, खुसी छु।
समय मिल्यो उहाँहरूको जस्तो उहाँहरू दुई। अहिले त मान्छेहरू ए भर्खरको नयाँ नयाँ कलाकारहरू, साना साना कलाकारहरू खोज्ने प्रचलन हुन्छ। तपाईँले चाहिँ फेरि पुरानो भनौँ न एक समय खाइसक्नुभएका कलाकारले फेरि ल्याउनु।
फेरि अर्कोचोटि खानालाई हो क्या, फेरि
ल्याउन चाहौँ।
ल्याउन चाहौँ भनेर अर्कोचोटि उ गर्नलाई मैले त्यो खोजेको के।
दाइ, अब गीतकै कुरा गरौँ न। जस्तो यो मैले अघि भने जस्तै तपाईँ त धेरै पुस्तासँग काम गर्नुभएको कलाकार होइन, म अहिले पछि आए पनि एक हिसाबले तपाईँहरूको राम्रै श्रोता, राम्रो दर्शक, तपाईँलाई अलि अहिले बाल्यकालका कलाकारहरूसँग पनि तपाईँ फेरि अपडेट हुनुभएको हिसाबले त तपाईँ सदाबहार हुनु भइहाल्यो। विनोद दाईलाई अलिकति गाह्रै छ जस्तो बाल्यकालको कलाकारहरूसँग अपडेट हुनका लागि, किनकि अब अहिले बल्ल पारुजीहरू जस्ताका गीतहरू गाएर खेलिरहनु भएको छ, तपाईँले गाउनुभएका गीतहरू उहाँलाई अलिकति दर्शकहरूले त्यो समयमा एकदमै रुचाएको बेलामा जब उहाँ पिकअप हुनुभयो तब उहाँको कमब्याक नहुँदा अझ भनौँ न उहाँ निरन्तर चलचित्रमा रहँदा कतिको पीडा हुन्थ्यो, किनभने तपाईँहरू त उहाँहरू जस्ता कलाकारहरूलाई निरन्तर देख्न चाहनुहुन्थ्यो।
अवश्य पनि हो। मैले यसले के बुझ्छु भने सबैको आफ्नो कुराहरू हुन्छन् नै, तर विनोद सरको बारेमा मात्रै भनिरहनुभन्दा पनि समग्र त्यो बेलाको हाम्रो साथीहरूको कुरा पनि झल्को आउँछ हामीलाई। हामीसँगै आइरहेका साथीहरू कतिपय यो क्षेत्रबाट विस्थापित भएर पनि कोही विदेशतिर हुनुहुन्छ होइन, तर विनोद सरलाई फेरि आज मैले यहाँ हामी दुई भाइ फेरि सँगै हुँदाखेरिमा के लाग्यो भने कला कहिले बुढो नहुँदो रहेछ। कला भन्ने कुरा न बुढो न तन्ने रहेछ, जहिले पनि त्यो बगिरहने रहेछ आफ्नै मेसोमा। त्यस कारणले विनोद सरमा त्यो छ जुन कमै कलाकारमा हुन्छ नै। त्यस कारणले विनोद सरको यो सक्रियता, पछिल्लो समयको जुन सक्रियता छ त्यो देखेर म आफै लोभ लागिरहेको छु, किनकि मलाई पनि एक किसिमको ऊर्जा थपिएको छ। किनभने कलाकार त त्यही हो जसले हरेस खान्न, जसले पुस्तौँ पुस्तासँग आफ्नो कलाकारिता बाँड्न सक्छ, त्यो नै कलाकारिता। त्यो मध्येमा विनोद सरलाई पाएँ। धन्यवाद।
Thank you sir.
Vinod दाई, मैले तपाईँलाई कहिलेकाहीँ पछुतो लाग्दैन, मैले चाहिँ यो गल्ती गरेँ, मलाई लोकदोहोरीकै यति धेरै दर्शक श्रोताले मन पराउँदा पराउँदै म अलिक ठुलै भाग खान गएँ, किनभने त्यो चलचित्र भन्ने बित्तिकै तपाईँ भुवन केसीलाई छुन गएको त्यो स्मरण त आइहाल्छ नि। त्यो त ठुलो पर्दा थियो, त्यहाँ लाखौँ दर्शकले हेरेको तपाईँले अवलोकन गर्नुभएको हो नि त। किनकि लोकदोहोरी गीत त अब टेलिभिजनको एउटा पर्दामा मात्र हेर्ने चलन हुन्थ्यो नि त, त्यसरी ठुलो पर्दामा गएर तपाईँले अलिकति छिटो त होइन, तर तपाईँको आवाजदेखि लिएर सबै चिज, तपाईँको अभिनयदेखि लिएर सबै चिज त थियो, तैपनि यताको फ्यान तपाईँले कमाइरहँदा उता गएर अलिकति मैले यता लोकदोहोरीलाई भुलेँ कि भन्ने लाग्दैन?
नै, त्यस्तो खालको गिल्टी महसुस त मैले गरेको छुइनँ होइन। किनभनेदेखि सायद म त्यसरी मुभीतिर नगएको भए आज मैले भाइ नै भन्नुपर्छ अहिलेका जेनेरेसनलाई, मैले उहाँहरू सायद आउनुहुन्न थियो पनि होला। र मैले अघि भने जस्तै पनि हो, यो मैले अर्को इन्टरभ्यूमा पनि मैले यसरी नै कुरा गरेको थिएँ यो विषयमा। किनभनेदेखि हामी मात्रै रहनु पनि उचित होइन, किनभने जेनेरेसन त आउनै पर्छ, जेनेरेसन त आउनै पर्छ। जसरी अस्ति नै राज दाईको कुरा गर्नु पर्दाखेरि राज दाई एकचोटि विवादमा आउनु भएको थियो। राज दाई विवाद आउनु हुँदाखेरि पनि जोसँग पनि खेल्ने गर्नुभएको थियो भन्ने कुरामा पनि उहाँले त्यसरी नयाँहरूलाई इन्करेज नगर्नु भएको भएदेखि आज अरू नायक अरू नायिका नयाँ भाइले नयाँ जेनेरेसन आउने थिएन मलाई जहाँसम्म लाग्छ। र सेम मैले पनि त्यसैलाई फलो गरेको हुनै भन्दा फरक पर्दैन, किनभनेदेखि मुभी त आफ्नो सेक्टरमा अब मुभी खेल्नु पनि पर्छ भन्ने हिसाबले म गएको, तर यसको अर्थ यो होइन कि मैले लोकदोहोरी क्षेत्रलाई भुलेरै म गएको भन्ने चाहिँ होइन। तर अब समय काल खण्डमा अब अपर्च्युनिटीको कुराहरू न अपर्च्युनिटी आयो, आउँदाखेरि म एउटा एक्टर हुँ, एज अ एक्टर हुँ, म के भन्छु भने कलाकार भनेको स्वतन्त्र पक्षी हो भन्छु म। ऊ स्वतन्त्र भएर उड्न पाउनुपर्छ। उसले दोहोरी पनि भन्ने होइन, उसले सिरियल पनि भन्ने होइन, उसले मुभी मात्रै पनि भन्ने होइन, होइन, उसले ड्रामा पनि भन्ने होइन, ऊ सबै ठाउँमा चाहिँ भिज्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। कलाकार भनेको स्वतन्त्र पक्षी हो। त सिङ्गरहरू पनि सेम त्यस्तै लाग्छ मलाई, किनभने उहाँहरूले जस्तो पनि गीत गाउन पाउने अधिकार छ र गाउनु पनि पर्छ जस्तो लाग्छ मलाई, होइन। त्यसले गर्दाखेरि मलाई विस्मात लागेको छैन र जे छ सबै ठिकै चलिरहेको छ, भगवानी कृपाले सबै राम्रै छ। आज दर्शकहरूले फेरि पनि अब दोहोरी क्षेत्रकै कुरा गर्नु पर्दाखेरि पनि बिचमा ग्याप हुँदा पनि अहिले आउँदाखेरि पनि यसरी माया गरिदिनु भएको, जस्तै पारुजीकै गीतमा ल्याउन चाखौँ मैयामा पनि जुन प्रकारको मैले कमेन्टहरू पाएको छु, मलाई आनन्द लाग्छ होइन। किनभनेदेखि त्यो आनन्द महसुस गर्ने एउटा वातावरण पारुजीले मिलाइदिनु भयो होइन, उहाँले कमेन्ट गर्नुभएको छ र एकदम खुसी लाग्छ मलाई। जस दर्शकको माया पाएको छु, चाहे म जुनै पनि फाँटमा हुँ, चाहे मैले भने नि म सिरियलको उसमा हुँ, चाहे म्युजिक भिडियोमा हुँ, चाहे मुभीमा हुँ, सबैजनाले एक प्रकारले मलाई म प्रति पोजिटिभ नै सोचिदिनु भएको छ, म खुसी छु एकदमै।
अब म यो गीतलाई अलिकति केन्द्रित गरेर कुराकानी गर्छु। तपाईँले अलिकति राम्रो राम्रो गीतहरूको खोजीमा भनौँ न, एउटा अब अलिकति अग्रज कलाकारको चाहिँ यो गीतमा टिम वर्कको रूपमा प्रवेश गराउँदै गर्दाखेरि राजु दाई रोज्नुको कारण नै चाहिँ के हो?
राजु दाईको त फ्यान हो नि, त्यही भएर।
अरू कलाकारहरूसँग पनि काम गर्नुभएको छ?
छ, गरेको छु।
कतिौँ गीत हो तपाईँको?
मेरो गीत त 7वटा एल्बम निकालेको छु मैले, 7वटा पुग्यो होला। अरू
7वटा एल्बमसँग केन्द्रित हुँदै गर्दाखेरि जस्तो यो गीतको विशेषतासँग जोड्यौँ न, अब ल्याउन कान्छी चाखौँ भन्नुभयो होइन, ल्याउन चाखौँ ल के हो यो, खास के भन्न खोज्यो यो मैले?
होइन, ल्याउन चाखौँ चाखौँ मैया। यो अब माया नै होला, मायै हो मेरो विचारमा, मेरो बुझाइमा माया। एउटा माया गर्ने जोडीले अब एउटा बोल्ने बाहना के बोले, त्यो बाहना गरेर त्यो त्यस्तो हिसाबले घुमाएर बोलेको त्यस्तै
अब तपाईँले गाए अनुसारको अलिकति सन्तुष्टि भएको गीत हो यो?
भएको छ। म धेरै सन्तुष्टि छु होइन। अझै पनि अब भर्खरै 5-6 दिन भएछ, धेरैले माया गरिदिनु भएको छ, कमेन्टहरू पनि राम्रो राम्रो गर्नुभएको छ, अझै गर्नुहुन्छ भन्ने आशा छ।
राजु दाइ, तपाईँको अलिकति व्यस्तता यो पटक देखिएको हो, जस्तो स्टुडियोतिर पनि हरेक दिन जसो तपाईँ प्राय स्टुडियोमा तपाईँको नाम देखिन्छ, लिस्टमा हुन्छ नि त। अब यो आज कुन कुन कलाकारको भन्ने, अब दैनिक जसो स्टुडियोको कुरा गर्ने हो भने जस्तो अब लाइभ दोहोरीकोमा पनि तपाईँ भ्याएकै छ। अलि पहिलाको ठ्याक्कै तपाईँ 5-7 वर्ष पुरानो दिनलाई फेरि फर्काउन खोज्नु भएको हो कि फर्किसक्यो?
मैले फर्काउनु भन्दा पनि गीत सङ्गीतले आफै आफ्नो निरन्तरता, आफ्नो मेहनतले फर्काउँदैछ, फर्काइसक्यो भनौँ। अब स्टुडियो पनि, उता लाइभ पनि, होइन। अब स्टेज पनि सबैतिर भएकै छु। त्यो मात्र होइन कि फेरि नयाँ नौलासित गाउनको मजा अर्कै छ, नयाँ नयाँ भावहरू पाइन्छ, शब्दहरू पाइन्छ होइन, खेल्न पाइन्छ। स्टुडियोको काम पनि छ, स्टेज सबैतिर ठिकै छ।
ओके, अब बिनोद दाईसँग त मैले धेरै कुरा गरिसकेँ, राजु दाईसँग पनि। अब पारुजी र राजु दाईको गीत थोरै दर्शकहरूलाई पनि सुनौँ न। यो गीतमा दोहोरी खेल्न मिल्ने खालको गीत हो कि के हो?
दोहोरी गीत त दोहोरी खेल्ने खालकै हो, अलि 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 हाई छ क्या।
यो पिच चाहिँ एकदम हाई छ होइन।
डान्स हाई भए पनि हामी एउटा एउटा शब्द त्यही जुन शब्द।
यो जुन गीतको जुन अघि तपाईँले बहिनीले प्रश्न राख्नुभएको थियो नि, यो भन्न खोजेको के हो, ल्याउन चाखम मैया भन्ने छ नि, यो चाहिँ अब तपाईँ यो बुझ्नलाई चाहिँ होइन अटेलीसम्म पुग्न पर्यो, अटेलीबाट कबेलीमा आउन
गीतै हेर्नुभयो
कबेलीमा आउनु पर्यो बल्ल।
पर्यो, कबेलीबाट बल्ल चाहिँ त्यो गीत बुझिन्छ होइन।
के हो यो कबेली अटेली भने चाहिँ?
कबेली भनेको चाहिँ यो फर्सीलाई होइन, फर्सीलाई कबेली, कबेलीमा खुट्टा लाग्यो के के भन्छ नि गाउँतिर होइन, त्यहाँले हेपेर भन्ने जस्तो। त्यो कबेली भनेको त्यो त्यही त नि मैले भने अटेली, हामीले बार्दली भन्छौँ, बार्दली बेला अटेली, त्यो प्रत्येक हाम्रो यस्तो छ कि त्यही भएर लोक शब्दहरू यी धेरै महँगा शब्दहरू छन् कि त्यस कारणले पनि हामीले बुझ्न गाह्रो छ।
बार्दली।
लोक भाकाहरू मात्र नभए शब्दहरू झन् धेरै, कतिपय शब्द शब्दकोशमै भेटिन्न होइन, त्यस्ता शब्दहरू छन्। त्यस अन्तर्गत पनि यो गीत आएको छ, ल्याउन चाख मैया जाओस्।
हजुरबाटै सुरु गरौँ।
महिना बित्यो वर्ष बित्यो तिम्रै बाटो हेरे क्यारे, तिम्रै बाटो हेरे, हा लाला बाला हुर्किसके बिहे गरे के रे म त बिहे गरे के, ए छानामाथि अटेली त अटेलीमा कबेली, कबेलीको बोया आउन बस मया, ओइ आउन बस मया, ओइ आउन बस मया।
बालबच्चा नि भइसकेछन्, उमेर पनि गयो, उमेर पनि गयो, मैले दिएको मङ्गलसूत्र खै त कता गयो, छानामाथि अटेली, छानामाथि अटेली त अटेलीमा कबेली, कबेलीको बैया ल्याउन चाख मैया, ए ल्याउन चाख मैया, ए ल्याउन चाख मैया, ए ल्याउन चाख मैया।
अब म अघिको पुरानो कुरा पनि आइहाल्यो। त्यो गीत जुन गीत पहिला पनि 3-4 दिन लगाएरै सुटिङ हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा भयो, किनभने पहिला त खासै समय लाउँदैनन् भन्ने भ्रम छ नि त यो क्षेत्रमा, र कतिपयले त्यही भनिरहेछन्, पहिला पहिला गीत सुटिङ भनेको एक दिनमा गर्थे, 20-30 हजारमै गीतको सुटिङ हुन्छ भन्ने त्यो एउटा भ्रमलाई चाहिँ आज हामीले चिर्दैछौँ कि वास्तवमा त्यो होइन रहेछ कि 3 दिनसम्म लगाएर सुटिङ मात्र नर्मल्ली एउटा दोहोरी गीतमा त्यति धेरै खर्चिलो समय पनि रहेछ नि होइन?
त्यो पनि आउट अफ भ्याली गएर होइन, पहिल्यैदेखि नै हामीले गरेका छौँ, राम्रो राम्रो कामहरू गरेका छौँ। त्यसमा अब सुटिङको अब डे वाइजको कुरा गर्नुपर्दा मैले अघि पनि भनेँ होइन, 3 दिन लगाएर हामीले त्यो सुट गरेका थियौँ होइन। नगरेको होइन, गरेका छौँ हामीले समय लगाएर राम्रै फाइनेन्सियल राम्रै उ गरेर होइन काम गरेका छौँ।
त्यो गीत गाएको थिएन नि,
यो गीत ठ्याक्कै रिता थापा बहिनीको याद आउँछ।
मौलाकाली
उहाँलाई अहिले पुत्र लाभ भएको छ, मेरो शुभकामना होइन बहिनी ज्वाइँलाई नै।
भाका चाहिँ याद छ,
त्यस कारणले उहाँलाई सम्झिँदै उहाँको सुखद जिन्दगीको कामना गर्दै यो गीत विशेष गरी मैले पूर्व डिआइजी ज्ञानेन्द्र विक्रम महसाबलाई सम्झिन चाहन्छु र मौलाकाली व्यवस्थापन समितिलाई पनि सम्झिन चाहन्छु, नारायण रायमाझी सरलाई, अमर बिराई गुरुङ बुवालाई, हामी दुवैजनालाई सम्झिन चाहन्छौँ।
हामी दुईजनाले सम्झन चाहन्छौँ।
पुरै थाहा छ है कसले के के गरेर।
यसमा नारायण रायमाझी सरको धेरै भूमिका छ, अमर बिराई बुवाको छँदैछ। त्यस कारणले उहाँहरू सबैलाई जति मौलाकाली व्यवस्थापन समितिलाई विशेष धन्यवाद दिँदै म यो गीत सुनाउन चाहन्छु। फुलको डाली हे मौलाकाली हातै खाली नगर्देऊ यसपालि मौलाकाली गैँडा कोटैमा, मौलाकाली गैँडा कोटैमा क्या मिठो बोली छ पापिनीको लाली ओठैमा।
यो चाहिँ
त्यो बेलाको गीत पनि यति दमदार हुन्थ्यो,
एकदम राम्रो, त्यही बेलाको चाहिँ दमदार हो, एकदम सही कुरा गर्नुभयो।
गीत दमदार त्यही बेलाकै हुन् होइन।
तर अहिले चाहिँ तोडमोड गरेर त्यस्तै बनाइदियो,
होइन, त्यो भनेको कस्तो भने अहिले जति पनि गीतहरू आइरहेको छन् अहिले पनि मेहनत त्यतिकै राम्रो छ, नराम्रो भन्न खोजेको होइन, तर त्यो बेलाको गीतले अहिलेसम्म धानिरहेको छ, त्यही मेसेज त्यही मेलोमै छौँ अहिले त,
लगभग लगभग धार छोडेको छैन।
धार छाडेको छैन, त्यही धारमै छौँ अहिले पनि हामी।
अर्ग्यानिक भनिन्छ नि, अर्ग्यानिक चाहिँ त्यही बेलामा थियो जस्तो लाग्छ मलाई।
कतिपय गीत तपाईँले खेलेका जस्तै गीतहरू, मतलब भनौँ न तपाईँले खेलेर चर्चामा आएका गीतहरू त्यस्तै बनेर अहिले अधिकांश गीतहरू आउँदा ओहो यो गीतमा त मैले खेलेको थिएँ, रिमेक भएर आएछ क्या भन्ने हुन्छ।
हुन्छ, त्यो त अवश्य सबैलाई हुन्छ, त्यो भइदिए त राम्रो पनि हुन्छ र मैले काम गरेको थिएँ भन्ने पनि हुन्छ होइन। जे होस् त्यो बेलाको गीत चाहिँ साह्रै मनसुने नै हुन्थ्यो, त्यसको लय त्यतिखेर त्यो बेलाको लयहरू होइन, त्यो बेलाको अब शब्दहरू भनौँ, अझ स्पेसली शब्दलाई त म शब्द भयङ्करै राम्रो हुने त्यो बेलाको, किनभने एकदमै गहिरिएर सोचिएर चाहिँ लेखिएका शब्दहरू हुन्थ्यो त्यो बेलामा।
शब्द शब्द भाव
अहिले यसको अर्थ यो भने अहिले पनि छैनन् भन्ने होइन, अहिले पनि राम्रो राम्रो गीतहरू छन्, नभएका होइनन्, आएका छन्, राम्रो पनि छ होइन। कतिपय अहिले राम्रो राम्रो गीतहरू आउँदाखेरि आफू खेल्न पाए हुन्थ्यो जस्तो पनि एउटा लोभ चाहिँ लाग्छ मलाई होइन।
जस्तो कुन चाहिँ गीत एउटा यसो
अब अहिले ठ्याक्कै मैले भन्नुपर्दाखेरि अब त्यति यो अब गीत सङ्गीतमा त्यति गहिरेर अध्ययन चाहिँ मेरो त्यति छैन, म अभिनयमा अलिक बढी मेरो जोड भएको कारणले गर्दाखेरि र पनि यो राम्रो यो नराम्रो भन्नुपर्ने क्रममा चाहिँ मेरो मन छुने कुरा गर्छु। मैले मन छुने कुरा गर्नुपर्दाखेरि जुन अहिले पछिल्लो समयमा प्रकाश सपुतजीको जुन गीत आएको थियो नि, के थियो त्यो चुरा होइन हाते
गर्लफ्रेन्ड ए
चुरा
चुरा हाते काटियो के भन्ने छ नि, त्यो एकदम फुटेको चुराले हातै काटियो भनेको कुराले, यो मलाई सुन्दाखेरि मलाई एक प्रकारको आनन्द र राम्रो होइन, यो गीतमा पाएँ भने म कस्तो गर्थेँ जस्तो चाहिँ महसुस भएको थियो कि भिडियो हेर्दाखेरि पनि, अरूले काम हेर्दाखेरि पनि होइन, त्यो हुने रहेछ।
फुटेको चुरा
राम्रो कामको लोभ सबैलाई हुन्छ, राम्रो गीतहरू, र त्यही हो भनौँ, राम्रो काम गर्न पाऊँ अझै पनि, राम्रो कामको लागि सबैले सम्झिनु भयो भने अझै पनि गर्ने। हाम्रो राज सरले भन्नुभएको जस्तो ऊर्जा हराएका छैनौँ हामीले, ऊर्जावानै छौँ हामी अझै पनि। जे होस् त्यही नै छ हाम्रो रिक्वेस्ट।
पहिलाको निरन्तरता अब दोहोरिने सम्भावना छ
दोहोरिने सम्भावना छैन, दोहोरिनै सकिया छ,
अझै कि अझै
अझै पनि दोहोरिन्छ, नदोहोरिने दोहोरिन्छ, अब त तेरिन्छ अब त होइन, किनभने काम गरेकै छौँ, काम गर्दै नै छौँ होइन।
अझै त तेरिन्छ।
अब जस्तै हाम्रो पारुजीहरूले जस्तै उहाँ अब अहिले भर्खरै आउनुभएको भए तापनि अब अहिले मैले थाहा पाएँ सातौँ एल्बम भन्ने कुरा थाहा पाएँ भने चाहिँ काम त धेरै गरिसक्नु भएको रहेछ नि त उहाँले पनि होइन। तर अहिले पछिल्लो चरणमा उहाँले पनि मूल्याङ्कन गर्नुभयो नि त, यो मान्छे ठिक छ भनेर। भन्नुको अर्थ उहाँले भन्नुभएको छ कला कहिले बुढो हुँदैन रहेछ भन्नुभयो नि, त्यो मलाई पनि महसुस भयो।
ल यो आवाज पनि कहिले बुढो हुन्न?
आवाज बुढो त हुन्छ तर लास्टमा भजनै गाएर भने नि तगिराखेको हुन्छ।
हुन्न होला सायद, होइन, मलाई हुन्छ जस्तो लाग्दैन, हुँदैन जस्तो, हुन्छ जस्तो लाग्दैन।
होइन, हुँदैन, किन झन् म्याच्योर्ड हुँदै जान्छ त्यो, किनकि आवाज
इतिहासै छ नि।
स्वर सम्राट नारायण गोपालले त पछिसम्म ल्याउनु,
त्यही त,
बुढो हुँदैन जस्तो लाग्छ मलाई। किन हुन्न भने बुढो भन्दा पनि झन् म्याच्योर्ड अलि अझै मजबुत हुँदै जान्छ,
त्यो हाम्रो राज सरको निरन्तरता र कला यात्राबाट पनि हामीले त्यो अनुभूति गर्नुपर्ने कुरा हो, बुढो हुँदैन भन्ने कुरो।
मजबुत चाहिँ हुँदै जान्छ।
किन उहाँ हेर्नु त अब त्यो बेलामा र अहिले हेर्नु त, अनि यसमा यसलाई बुढो भन्नै मिल्दैन, उहाँ त उमेर भलै होला तर आवाज त होइन नि त,
अझै मिठो।
होइन,
यो त एउटा सरस्वतीको वरदानै हो नि, होइन र?
यो क्षेत्रमा लाग्ने मान्छेले मेरो अभिनय बुढो होला, मेरो स्वर बुढो होला, मेरो जवानी बुढो होला भनेर लाग्यो भने त कामै छैन।
कामै छैन। एकदम सही कुरा गर्नुभयो, सत्य कुरा एकदम।
हजुर, म जहिले पनि यो
दाइ कति कट्नुभयो होला तपाईँको अनुमान?
सर जोगाइदिनुहोस् है।
अस्ति नै कुरा गर्दाखेरि त मभन्दा 10 वर्ष जेठो भन्नुभएको थियो होइन, हामी मौलाकाली गैँडाकोटा गर्दाखेरि
उहाँ चाहिँ यङ नै हुनुहुन्छ, उहाँले 30 यसरी हुनुहुन्छ।
है।
मिलाएर भन्नु होला कि भनेर
अब त्यसरी नै बुझौँ न यसलाई। मभन्दा 10 वर्ष जेठो चाहिँ हुनुहुन्छ, तर कति वर्ष भने चाहिँ ठ्याक्कै मैले भन्न सकिनँ।
तपाईँ कति वर्ष हुनुभयो त्यति वर्ष
अब त्यो बेलामा म लगभग लगभग त्यो 15 वर्ष थिएँ, त्यो बेलामा 25 वर्ष हुनुहुन्थ्यो।
भने त कहिले होला त त्यो? अब फेरि
अब त्यो हाम्रो कथा हामीसँगै छ।
दाइलाई मैले हेर्दाखेरि 53-54 सालतिरै हेरेको।
म मेरो कला यात्रा 54 सालदेखिको हो, 54 सालदेखिको
क्षेत्रगत रूपमा त मभन्दा उहाँ धेरै अगाडि हुनुहुन्छ।
54 साल हुँदाखेरि तपाईँ लगभग उमेरले पनि 20 कट्नु भएको थियो,
थिएन, म 15 वर्षको थिएँ त्यो बेलामा।
15 वर्षदेखि अभिनयमा लाग्नुभयो।
15 वर्षदेखि नै म अभिनयमा लागेँ।
त्यो कलाकारिताबाटै घरबार सबै चिजहरू व्यवस्थापन गरे त्यो समयका कलाकारहरूले भन्छन्।
भन्नु पऱ्यो त्यो मैले अहिलेसम्म म सन्तुष्ट छु। मैले कला क्षेत्रलाई नै यसको श्रेय दिनुपर्छ। र अर्को कुरा कस्तो भने कला क्षेत्रमा लागिसकिसकेपछि चाहिँ पैसाभन्दा पनि विश्वास कमाइँदो रहेछ।
त्यो समयमा फ्रीमा खेल्ने या यति रकममा खेल्ने भन्नुहुन्छ,
गरियो नि त्यो बेलामा फ्रीमा पनि धेरै गरियो। अब मेरो कथा मैले हजुरलाई सुन्नु पर्दाखेरि त मैले मोडलिङ गरेको 300 रुपियाँबाट सुरु गरेँ मैले। एउटा गीतको 300 लिन्थेँ म।
तर दाइले त्यो बेला पनि 15,000 लिनुहुन्थ्यो है दाइ?
होइन, मैले 5000बाट। तर यस्तो हो, मसँग फेरि यस्तो हुन्थ्यो नि त, दिनमा 8-9वटा गीत गायो भने मेरो 6वटा गीत त उधारै जान्थ्यो। उधारो भनेको त्यो पैसा नआउने पनि जाने हुन्थ्यो होइन। किनभने म अरूको मन दुखाएर घरिघरि माया पनि जान नदिने। कोही चाहिँ मैले कतिपय मिडियामा भन्ने गर्छु, साथीहरूले एउटा साथीको रूपमा लेखिदिनु भएको छ होइन, मेरो पैसाकै रूपमा चाहिँ
होइन त्यही हो राज सर,
मतलब उदाहरण नभए त राजु दाईको 4-5वटा घर त मजाले ठडिन्थ्यो होला यस बेला।
ठडिन्थ्यो होला, ठडिन्छ होला।
होइन। यस्तो मैले घरको लागि गीत गाउनुभन्दा पनि मैले क्षेत्रको होइन,
होइन, तर अपेक्षा त हुन्छ नि कलाकार।
ठडाउने परेको
अपक्ष भन्दा नि कस्तो हुन्छ भने मैले यस्तो यही विषयमा भन्ने गर्छु। म यो विषयमा चाहिँ जीवन शर्मा दाइबाट धेरै प्रभावित छु कि होइन। मान्छेलाई कुनै घर देखाउने घर हुन्छ, कुनै कुनै घर लुकाउने घर हुन्छन् होइन। मनको घर दह्रो बनाउनुपर्छ।
एकदमै एकदमै
मनको घर दह्रो भएपछि त्यो घर बनिरहन्छ। म भन्नुको अर्थ म यो क्षेत्रमा टिकिरहन पऱ्यो,
निरन्तरता सबभन्दा ठुलो कुरो, निरन्तर।
त्यही मेरो लागि घर।
अब तपाईँले के सोच्नु भएको छ यसपछिको निरन्तरता अन्य गीतहरूमा पनि देखिने सोच्नु भएको छ कि छैन?
छ नि, एउटै गीत गरेर मात्र भएन।
होइन, मतलब उहाँहरू चाहिँ
उहाँहरूसँग छ। अब म यो त भर्खरै माहौल तातिँदैछ बजार होइन, अब भर्खर पहिलोचोटि जोडियौँ होइन, फेरि फेरि पनि जोडिने मौका पनि मिल्छ र मिलोस् पनि, त्यही भन्छु।
तपाईँले जस्तो गीत गर्दै गर्दा यो अपेक्षा गर्नुभएको थियो जस्तो दर्शकहरूले मन पराउलान्, जसरी यसरी कलाकारहरूको बिचमा बसेर कुराकानी जोडिएला भनेर,
मन त पराउनु हुन्छ भन्ने आशा त थियो होइन, राम्रो कामलाई सबैले उ दिन्छ होइन। अब मैले गीत गरिराख्दा पहिलाको हेरेर त अहिले धेरै धेरैले मलाई राम्रो माया गरिराख्नु भएको छ, सपोर्ट गर्नु भएको छ होइन। पहिला चाहिँ अब धेरै चिनिए पनि थिएन कसैलाई। अब अरू गीत गर्नु र यो गीत गर्नुमा धेरै मैले सफलता भेटेको छु भन्नुपर्छ।
जस्तो अग्रज भनेको अग्रजै हो रहेछ भन्ने चाहिँ भ्युवर्सको आधारमा करोडौँ त आफ्नो ठाउँमा छ, तर सोचाइमा
हो, त्यो त हो नि। भ्युज जाँदैमा गीत राम्रो धेरै अब कतिपय किन्ने के के गर्ने चलन छ होइन, त्यो गर्नु त्यो होइन। मलाई 10,000ले चिन्नुहुन्छ, 10,000ले कमेन्ट गर्नुहुन्छ, मैले भ्युज त्यो नै मेरो सन्तुष्टि हो क्या। त अब पैसै कमाउने त कुरा होइन नि त, त्यस्तो कुरा हो।
पैसा कमाउनका लागि त व्यवसाय गरे नि भयो।
हो नि, पक्कै पनि।
त्यो एउटा चर्चाको लागि पनि हुन त हिजो राजु परियारले पनि त्यसरी नै आउनु भएको हो। आज यो व्यावसायिक रूपमा सफलता बिस्तारै मिल्दै जानुको छुट्टै कुरा हो। अन्तिममा पनि छौँ, धेरै कुरा नगरौँ, अलिकति व्यस्त पनि हुनुहुन्छ। विनोद दाईको टाइम अलि धेरै नलिउँ जस्तो लाग्छ। राजु दाई अघिदेखि आत्तिनु भएको, यहाँ 4-5वटा इन्टरभ्यू भइसक्यो होला सम्भवतः उहाँहरूको। र अन्तिममा विनोद दाई के छ अब आम दर्शकहरूलाई तत्काल के आउँदैछ, यो मात्रै हो कि अन्य कुनै चलचित्रहरूमा तपाईँको फेरि निरन्तरता देख्न पाउँछन् कि दर्शक?
सर्वप्रथम त सबैलाई म नमस्कार गर्न चाहन्छु पुनः। अब काम निरन्तर गरि नै रहेको छु र म्युजिक भिडियो त आफ्नो ठाउँमा छँदैछ, मैले गरि नै रहेको छु। र यसको अलावा मेरो चलचित्रहरू पनि आउन त आउँदैछन्। अहिले अब तत्कालीन मेरो रिलिज हुन लागेको चलचित्र छ रमिता भन्ने, जसको निर्देशक हुनुहुन्छ रञ्जित कुमार छेत्री। र सँगसँगै मैले अहिले पछिल्लो समयमा फेरि दुईवटा चलचित्रमा साइन गरेको छु। अब यो कोरोनाको अहिलेको विषम परिस्थितिले गर्दाखेरि हाम्रो सुटिङ मुभ भइसकेको छैन। र त्यो सँगसँगै मेरो चाहिँ अब अन्तिमसम्म मेरो भनौँ न कालान्तर मेरो निरन्तरता दिने क्रममा चाहिँ म आफू पनि एउटा प्रोडक्सनली नै मुभी बनाऊँ भन्ने सोचमा पनि म अघि बढिरहेको छु। अहिले मैले टेबल वर्क गर्दैछु, स्क्रिप्टिङमा बसिरहेको छु। मलाई जहाँसम्म लाग्छ अब 77 भने चाहिँ 78 सालको अन्तिमसम्ममा मेरो आफ्नै प्रोडक्सनबाट मुभी म ल्याउँदैछु दर्शकमाझ। Thank you so much, thank you so much.
हुन्छ दाइ, के छ तपाईँको नयाँ?
नयाँ हुँदैन, अब मेरो आफ्नै प्रस्तुति छिट्टै ल्याउँदैछु यही फागुनको पहिलो हप्तै।
मलाई नबिर्सिनु होला।
अवश्य यसमा नवगायिका मेनुको परियार बनेको साथमा लिएर आउँदैछु। अब लाइभ पनि रेकर्डेड पनि दुइटै सँगसँगै बजारमा आफ्नो युट्युब च्यानल मार्फत ल्याउने कोसिसमा छु। हेरौँ दर्शक श्रोताको माया कहाँसम्म पाउँछु। मैले अहिलेसम्म जे जे बोलेँ मलाई त्यति बोल्न त आउँदैन होइन, अलि त्यस कारणले मलाई माफ गर्नु होला केही गल्ती बोलेको ठाउँमा।
हामी सबै सेम टु you हो।
सेम टु you र बहिनीको यो एल्बममा मैले गाउने मौका पाएँ र यसमा रामु बिराई सरलाई धेरै धेरै धन्यवाद।
उहाँलाई सफलताको अझै पनि शुभकामना।
उहाँको सिर्जना एकदम शुभकामना। तपाईँ सानै हुँदा हामीले गीत गाएको रहेछ, मलाई नाच्नु भएको रहेछ, हामीलाई थाहा थिएन। फेरि अहिले मेकअप गरिरहनु भएको सानै उमेरदेखि होइन, तर जे होस् अहिले हेर्दा हामी समकालीन जस्तो लाग्न थाल्यो तपाईँको यो प्रतिभा देख्दाखेरि।
मेकअप गरेर होइन,
त्यस कारण तपाईँको एकदम भगवान्ले तपाईँको कलालाई अझै माथि पुर्याउने प्रोत्साहन गरून्, यही नै शुभकामना भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबैले अहिलेसम्म पनि हेर्नु भएको छैन भने मेरो गानालाई हेरिदिनु होला है, माया गरिदिनु होला, राम्रो कमेन्ट गर्नुहोला। आउँदो दिनहरूमा फेरि फेरि मैले यो हौसलाले गर्दा अरू अरू हजुरको माझमा भिडियोहरू ल्याउने छु है, नयाँ गीतहरू है, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you.
Thank you.
लास्टमा छाना माथि अटेली त अटेलीमा कबेली, कबेलीको बैया आउन चाखौँ मैया, ल्याउन चाखौँ मैया।
अटेलीमा कबेली कबेलीको बोइया ल्याउन मैया।
Thank you.
Thank you so much. र